चाहिँ हुन्छ, छिर्दै गरेको र फर्किँदैमा चाहिँ अलिकति फरक चाहिँ हुन्छ हो।
उल्टो हुन्छ नि, हामी त्यो बाटो आएको हो,
यहाँ कहाँ
यो बाटो कता जाने हो थाहा छैन। अब एकचोटि हिँड्नुपर्छ यता पनि। यो गेट हो गीता मन्दिर जाने। ल हेर्नुहोस् कति रमाइलो छ। ए लाइटै बलेको यार।
ए किन लाइट बाल्नु?
होइन पर्दैन, यहाँ मेरै बलेकै लाइट
यी भ्यागुताहरूले त माछा हान्छ कि क्या?
हान्छ पनि होला नि, केही खान पाउँदैन होला।
कत्रो कत्रो ढाड फुलेको यिनीहरू, यो देखाउनु त एकचोटि।
खै
ढाडे कत्रो फुलेको के
त्यो हो र भएको त, ओ उता गयो एउटा त।
यो हो कि यो पनि हो।
खै
यहीँ छ कि
ए हो, यहाँ क्लियर देखिएन कि यहाँ अलि।
यहाँ यत्रो देखिरहेछ भ्याएको त।
ए त्यो हो, म त उतापट्टिको जस्तो लाग्यो कि भ्याकुता त हो नि।
ढाड यत्रो फुलेर यत्रो कस्तो टाढ पल्टेको यिनीहरू त।
माछा खाइदिँदैन,
खाएको भए त मजै हुन्थ्यो नि।
भाग्नु त भाग्यो।
ए ल लामो लामो माछा नि रहेछ त नि यहाँ।
खोइ
होइन
त्यो त सानो हो, लामो होइन के, अर्को थरीको हो न।
यो अरू होइन, अलिक लामो लामो छ नि त नि, बसिरहेको हो जस्तो लागेको थियो। ठ्याक्कै खाएको
हो अलि लामो रहेछ भोटे माछा। हामी गीता मन्दिरको छेउमा छौँ। त्यो भाइले केही पनि देखेन भिडियो बनाउनु, त्यही भएर मैले फेरि बनाइदिएको क्या।
यसो होइन साँच्ची तपाईँको
यस्तो छ यहाँ। यहाँ चाहिँ यत्रो ठुलो ग्राउन्ड रहेछ, कति राम्रो ग्राउन्ड हो। ऊ प्लेन चाहिँ यहाँबाट घुम्दो रहेछ। ल हेर्नुहोस्, प्लेन घुमेको। ए प्लेनले छड्के छड्के हानेर गयो, पड्काइदिउँ जस्तो छ प्लेन पनि। सर प्यासेन्जरै देखिन्छ क्या हो।
ए त अमर सिंह कलर छ नि त नि। त्यो फिमेल चोकको यतापट्टि छ।
यहाँ हेर भाइ कति दामी छ सिन। तिमीलाई यार सिन हेर्नै आउँदैन क्या। हतार त चल्यो नि। नभ्याएर नि भाइ, एडिट गर्नु परेन, त्यत्तिकै हाल्ने।
त्यही त।
यो गीता मन्दिरको मण्डल रहेछ, के मण्डल भन्ने है यो घर। अब एकचोटि म तपाईँलाई फेरि गीता मन्दिर पनि देखाइदिन्छु।
आउनुहोस् दर्शकवृन्द, हेर्नुहोस् हाम्रो गीता मन्दिर।
राम्रो ठाउँ रहेछ यहाँ बस्न, खेल्न, यहाँ बेलुका बेलुका भएपछि पार्किङ सार्किङ गर्न, ए गफा सफा मार्न, बिहा पनि हुँदो रहेछ जस्तो छ यहाँबाट होइन।
यहाँ चाहिँ तपाईँहरूले बिहे गर्न मन लाग्यो भने पनि
अनि त्यसपछि सबै सिस्टमेटिक रहेछ। आरती बाल्ने ठाउँ हो यो, दियो आरती नै हो होइन, दियो बाल्ने, धुपहरू बाल्ने। यहाँ घन्टी पनि छ, जहिले पाए त्यहिले घन्टी नबजाउनु भन्छन् होइन।
गीताको गुरुहरू
गीता
यता चाहिँ हाम्रो गीताको बाबाहरू गुरुहरूको
जुत्ता चप्पल खोलेर जानु होला। अर्को घन्टी छ यहाँ। अबिर केसरी प्रयोग नगर्नु होला, फुलपाती मात्रै प्रयोग गर्नु होला भन्नुभएको छ। त्यहाँ पनि बत्ती बाल्ने छ। ऊ त्यता श्रद्धाञ्जली गर्ने भवन रहेछ, श्रद्धाञ्जली गर्ने भवन। कोही बित्दाखेरि श्रद्धाञ्जली यहीँ गर्न मिल्दो रहेछ। ए घरहरू झपाझप बनेको बनै छन्। यहाँ मन्दिर रहेछ, नौदेवी रहेछ क्या यहाँ त।
वाह, के थाहा
ए गुरुजी हुनुहुँदो रहेछ यहाँ चाहिँ।
यी माथि सबै
ओमकाराय नमः।
होइन, मैले नबुझेको कुरा ऊ माथि चाहिँ कसरी खुल्ला भयो कि? ए जान त खुल्ला भयो कि सबै ढोका लगाएको छ।
त्यो तिमी आउँछौ भनेर झ्यालबाट खोलिदिएको नि।
ल ल भाइहरूले यता आएको
योगी हुनुहुँदो रहेछ, योगी हुनुहुँदो रहेछ। भाइ यहाँ जम्प गर्ने विचार गर्दैछ माथि झ्यालमा होइन।
एकदम।
अनि भाइको कामै जम्प गर्ने हो क्या। पावर छ यति बेला यङ मान्छेहरू जम्प गर्न पनि मिल्छ। फेरि यताबाट गएर फेरि आउनु पर्दो रहेछ, उतैबाट जानु पर्यो होइन, यतैबाट जाउँ
किन
मन्दिर आउन।
फेरि घुम्ने? ल
घुम्ने होइन, यो मन्दिरसम्म मात्रै आउने हो।
बाँकी भिडियो लिने एउटा हप्ताले।
अघि त्यो यताबाट जाँदाखेरि लिनुपर्ने, आउँदाखेरिबाट लिइहाल्छ। यहाँ पोखरी छ, यहाँ यी आधुनिक धारो, ए आधुनिक भन्दा चाहिँ पुरानो धारो
अब माछा रहेछ नि त अनि माछा त डेन्जर रह नि त अनि त्यहाँको त
हो र। माछा
कत्रो कत्रो भएको छ त।
अब यहाँ पोखरीमा भ्याएको त नभएर के हुन्छ त अरू, अब त्यही खोलेर त के जानु होइन। गणेशजी हुनुहुँदो रहेछ यता। शिवलिङ्ग यता बस्नेहरू सबै व्यवस्थित रहेछ। जे होस् बेलुका आएर गफा सफा लाएर बस्न जङ्गलको बिचमा के आनन्द, वाह वाह। जतासुकै बेन्च राखेको छ उता उता सबैतिर। ल धन्यवाद।